Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चोरीका घटनाहरू वृद्धि भयो भन्ने हिसाबले, त्यो हिसाबले त्यो चोरी भयो, तर हामीले इन्भेस्टिगेसन त गर्दैछौँ। तथापि गाउँमा के भने एक प्रकारको मनोवैज्ञानिक त्रास पनि भयो। गाउँलेहरूमा के हल्ला फैल्यो भने 20-30 जनाको समूह छन्, हतियारसहित छन् भन्ने कुरा भयो। कहिले चाहिँ महिलाको भेषमा पनि आएका छन् भन्ने कुराहरू भयो। अलिकति र्युमर बढी फैल्यो। त्यो हिसाबले पनि हामीले गाउँलाई लक्षित गरेर एलआरपीहरूको पनि व्यवस्था गरेका छौँ। त्यसै गरी यो सवारी साधनहरूमा भाडा बढी लिन सक्ने अथवा सामानहरू छुट्न सक्ने, इभन यात्रुहरू नै छुट्न सक्ने, त्यहाँ पनि हामीले समन्वय गरिदिनु पर्ने हिसाबले हामीले हिजोदेखि यात्रु सहायता कक्ष शिवालय चोकमा ट्राफिक प्रहरीसँग कोअर्डिनेट गरेर यात्रु सहायता कक्षको पनि स्थापना गरेका छौँ।
नमस्कार।
के भयो? के
त्यसै गरी भयो भने यातायात सम्बन्धी भने 103 जोडेका छौँ। त्यसमा चाहिँ यात्रुहरूलाई अथवा सवारी साधनमा केही समस्या परेको खण्डमा त्यसमा पनि मैले
हेलो, नमस्कार।
फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु हजुरहरू मार्फत।
हजुर।
त्यसै गरी अब यो कस्तो हुन्छ भने ब्याङ्क वित्तीय संस्थाहरू पनि बन्द हुन्छन्, सुनचाँदी पसलहरू हुन्छन्, मान्छेहरू दसैँ तिहार मनाउन जानुहुन्छ, त्यस्ताहरूमा पनि अलिकति निगरानी गर्नको लागि चाहिँ हामीले योजना बनाएका छौँ।
ए, कति बजी भयो? ए, हामी कहाँ त्यस्तो हुन्न। हामी कहाँ सानो अफिस त्यस्तो केही हुँदैन।
त्यसै गरी सादा पोसाकमा प्रहरीहरू परिचालन गरेर खबर सङ्कलन
म पछि गरौँला है अहिले म।
गर्ने र चोरीका घटनाहरू नियन्त्रण गर्नको लागि पनि त्यो छ हाम्रो योजना छ भने। अब गाउँ गाउँमा कस्तो हुन्छ भने कोर्टहरूमा चाहिँ रातभरि पनि मान्छेहरू जमघट हुने हुन्छ। अनि यही सिलसिलामा अहिले कतिपय ठाउँ भलिबल खेलहरू भएको छ, फुटबल खेलहरू सुरु भएको छ, दसैँ मेला भनेर लागेको छ। हामीले स्थानीय तहसँग, स्थानीय निकायका प्रमुखहरू अथवा वडा अध्यक्षहरूसँग समन्वय गरेर त्यस्तो ठाउँमा पनि सीमित स्रोत साधन परिचालन गरेर पनि हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। किनभने अझै पनि हाम्रो जनशक्ति पूर्ण चाहिँ छैन, जति जनशक्ति छ त्यसलाई नै 100% मानेर हाम्रो जनशक्ति चाहिँ परिचालन भएको अवस्था छ। यात्रुहरू जाने बाध्यता हुन्छ, मान्छे धेरै हुन्छ तर सवारी साधन कम छ, त्यही भएर ओभरलोड हुने हुन्छ, त्यसमा एउटा दुर्घटनाहरू हुन सक्ने हुन्छ। त्यसलाई पनि चेक जाँचको व्यवस्था मिलाएको छौँ। वारीबेनीमा, डिमुवामा, त्यसमा शिवालय चोकमा लगायत ग्रामीण रुटहरूमा जाने नाकाहरूमा पनि हामीले त्यसै सवारी दुर्घटना न्यूनीकरणको लागि पनि चेक जाँचको व्यवस्था पनि मिलाएका छौँ। मैले अहिलेलाई यति नै भने।
गऱ्यौँ भन्ने कुरा पनि कति डिस्क्लोज गर्न मिल्छ त्यति कुरालाई मात्रै हामीले यहाँहरूसँग बसेर राख्ने सोचले यहाँहरूलाई बोलाएको हौँ र यहाँहरू आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै पछि मन्त्रालयले पनि केन्द्रीय स्तरमा पनि सुरक्षा कार्ययोजना बनाएर हामीलाई पठाएको छ र हेर्दाखेरि हाम्रो कार्ययोजना लगभग सबै उही नै छ। हामीले बनाएको कार्ययोजना र केन्द्रले हामीलाई निर्देशन दिएर पठाएको योजना पनि सबै नै मिल्दो छ। र अहिले डिएसपी साहबले धेरै कुराहरू लगभग भन्नुभएको छ।
जिल्ला प्रशासन
यसमा हामीले सुरक्षाका विषयवस्तु सँगसँगै दैनिक उपभोग्य वस्तुहरूको अवस्था र कालोबजारी र अब चाहिँ अरू कार्यालयहरूको अवस्था के हुने त यो सुरक्षाको बेलामा, अनि त्यसपछि सार्वजनिक स्थलहरूको प्रयुक्त कुराहरूलाई लिएर हामीले चाहिँ सुरक्षा योजना बनाएका थियौँ।
जिल्ला प्रशासन प्रशासन अर्थ।
र कतिपय प्रोग्रामहरू भइरहेको हुन्छ यो दसैँ तिहारको बेलामा, उहाँहरू चाहिँ लाई सुरक्षा दिनको लागि प्रायःजसो जुन संस्थाहरू हुनुहुन्छ स्थानीय तहमा दर्ता हुने त अहिलेसम्म सबै यहीँ जिल्ला प्रशासनमै दर्ता भइरहनु भएको छ, उहाँहरूको नवीकरण भएर आएको छ र कार्यक्रम उहाँहरूले चाहिँ स्वीकृति माग्नु भएको छ भने त्यसको औचित्य सही नै लाग्यो भने जिल्ला प्रशासनले उहाँहरूलाई स्वीकृति पनि दिन्छ र स्वीकृति लिएर गरिसकेका कामहरूमा सुरक्षाको उहाँहरूले माग गर्नुभएको छ भने हामीले नेपाल प्रहरीलाई पठाएका पनि छौँ र त्यो अनुसारको सुरक्षा दिएका पनि छौँ। अहिले डिएसपी साहबले भन्नुभयो कोष घरहरूका कुराहरूदेखि लिएर अन्य विभिन्न कार्यक्रमहरू भएको ठाउँमा छ र त्यसरी गरेका छौँ। अर्को चाहिँ स्थानीय बजारहरूको अनुगमन गर्ने कुरा चाहिँ आजबाट हामीले सुरु गरिसक्यौँ। चाडपर्व लक्षित अनुगमन गर्ने भन्ने कुरालाई आज सहायक प्रमुख जिल्ला अधिकारी अमृत सुवेदीकै नेतृत्वमा चाहिँ टिम चाहिँ यो कुस्मा बजारको आज अनुगमन गर्दैछ। त्यस्तै गरेर हामीले डिमुवा, वारीबेनी लगायतका स्थानमा गर्छौँ र मैले भुवासमा पनि हाम्रो इलाका प्रमुखलाई चाहिँ त्यो भनेर उहाँहरूले पनि अस्ति मात्रै बैठक बसेर यो अनुगमनको कामहरू चाहिँ अगाडि बढाइरहनु भएको छ। यो भन्दाखेरि पर्वतभरि नै हामीले चाहिँ बजार अनुगमनको कामलाई चाहिँ चाडपर्व लक्षितमा चाहिँ अरू बेला चाहिँ स्थानीय तहले नै यसलाई नेतृत्व गरेर अगाडि बढ्ने हो भनेर त्यसरी हामीले अगाडि बढाएका छौँ। आज नेपाल प्रहरी लगायत उपभोक्ता समितिबाट, उद्योग वाणिज्य सङ्घबाट तत्त निकायहरू नगरपालिका पनि भएर उहाँहरू जानुभएको छ र यसमा अस्ति थियो र हामीले चाहिँ मासुको मूल्य चाहिँ नबढाउनुहोस् यो बेलामा।
भन्ने कुरा गऱ्यौँ होइन। छवि सर, मासुको मूल्य नबढाउनु, छवि सर पनि आउनुभएको थियो र त्यसमा चाहिँ उहाँहरूले चाहिँ अलिकति स्वस्थकर वधस्थललाई उहाँहरूले स्थापना गर्न नसके तापनि स्वस्थकर वधस्थल, सोकल वधस्थलहरू चाहिँ स्थापना गरेर अथवा त्यसलाई व्यवस्थित बनाएर मासुलाई चाहिँ जस्तो राँगाको छ भने राँगाकै, भैँसीको छ भने भैँसीकै विषय सूची राख्नु पर्यो, के अरे मूल्य सूची राख्नु पर्यो र खसीको छ भने खसीकै र बोकाको छ भने बोकाकै अनि बाख्रीको छ भने बाख्रीकै मूल्य सूची राखेर चाहिँ त्यसको चाहिँ हुन्छ।
आज फेरि त्यो कस्तो?
उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एप्रुभ गरिसकेपछि मात्रै स्त्री जाति चाहिँ हामीले चाहिँ वध गर्न सकिने भन्ने खाले निर्णय पनि गऱ्यौँ। त्यो हामीले खाद्य पदार्थको हकमा भन्नु खोज्यौँ र त्यस्तै गरेर आज अनुगमनमा जाँदा हामीले साथीहरूलाई के निर्देशन दिएका छौँ भने यहाँहरू बजार अनुगमनमा जाँदा जस्तो म्याद सकिसकेका छन् र उहाँहरूले छुट्टै नै राख्नु भएको छ, त्यसलाई बेच्ने ठाउँमा राख्नु भएको छैन, स्थलमा राख्नु भएको छैन भने त्यसलाई उहाँहरूलाई तत्काल त्यसको मूल्य उहाँहरूले फिर्ता गरेर मूल्य पाउने पनि हुँदो रहेछ। त्यो प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने होइन, सँगै नै राख्नु भएको छ भने त्यसलाई चाहिँ जफत गर्नुहोस् है भनेर हामीले भनेका पनि छौँ। त्यो अनुसार साथीहरूले गर्नुहुन्छ भन्ने लागेको छ हामीलाई। यसरी हामीले चाहिँ कालोबजारी प्लस स्थानीय स्तरमा बेचिने जति पनि खाद्य पदार्थहरूको हकमा चाहिँ हामीले त्यसरी गयौँ र त्यो सँगसँगै नै डिएसओ साहबले भन्नुभएको जस्तो चाहिँ हामीले सुरक्षालाई चाहिँ बढी जोड दिएका छौँ यसपालि। र चाडपर्वको बेलामा जति पनि कार्यालयहरूले छोडेर जानुहुन्छ, उहाँहरू कार्यालय छोडेर जाँदाखेरि त्यसको पालो पहराको चाहिँ हजुरहरूले निश्चित गरेर जानुहोस् भनेर मैले कार्यालय प्रमुखको बैठकमा लेखेर यहाँ पठाउनुहुन्छ, उहाँहरूले पठाउनुहोस् पनि भनेको छ। पालो पहरो कसलाई दिने के दिने कानुन सम्मत तरिकाले अगाडि बढाउनुहोस् भनेको छ। त्यस्तै गरेर कहिलेकाहीँ इमर्जेन्सी पर्न सक्छ र सवारी साधन चाहिँ तपाईँहरूले जाने बेलामा जिल्ला प्रशासनलाई थाहा नदिकन सवारी साधन कहाँ व्यवस्थापन गर्नुभयो, कता छ, नभए जिल्ला प्रशासनमा चाबी अपरेटर र चाबी चाहिँ जिल्ला प्रशासनलाई पहुँच हुने गरेर छोडेर मात्रै जानुहोस् भनेर भनेका छौँ हामीले विषयगत कार्यालयहरूको हकमा। र त्यस्तै गरेर सार्वजनिक स्थलहरूको प्रयोग गर्ने सवालमा चाहिँ अब हामीले भनेका पनि छौँ र यहाँहरू मार्फत पनि भन्न चाहन्छौँ, उहाँहरूले केही कार्यक्रम गर्दै हुनुहुन्छ भने त्यसको स्वीकृति लिन पर्यो। अहिले पनि भने मैले त्यही अनुसार हामीले सुरक्षा दिने कुराहरू छँदैछ। सशस्त्र प्रहरीका साथीहरू पनि हामीले एसआरपीमा ल आउनु आउनु डिएसपी साहबले भने जस्तो हामीले सादा पोसाकमा पनि चोरी लुटपाटहरू जुवातासहरू खेल्नेहरूको चाहिँ अनुगमन पनि बढाइरहेछौँ हामीले, कुन ठाउँमा छ। र अस्ति भर्खरै हामीले जुन जुवातासको एउटा समात्यौँ, सायद त्यही भएर हो कि धेरै अहिले हामीले त्यति खोज्दा पनि भेटाएको चाहिँ छैन उहाँहरूलाई, त्यसले म्यासेज पनि दियो होला, त्यति बेला अलिकति धरौटी पनि धेरै राख्नुभयो भन्ने खाले पनि आएको थियो। र त्यो हामीले चाहिँ सिम्बोलिक पनि हो, एउटा कानुनले गरेको पनि थियो, 30,000 जरिवानै भन्ने थियो र जरिवानाभन्दा अलिकति 2-4 हजार बढी राखिसकेपछि भोलि हामीले कारवाही गर्दा पनि सजिलो हुन्छ भन्ने तरिकाले, भोलि सरकारको जरिवाना उठाउने कुरादेखि सहज हुन्छ भन्ने तरिकाले पनि हामीले त्यसरी राख्यौँ। र अर्को अहिले डिएसपी साहबले भनिसक्नुभयो, हामीले डिमुवामा, पातीचौरमा, त्यस्तै गरेर वारीबेनीहरूमा पनि विभिन्न चेक पोइन्टहरू हामीले बनाएका छौँ र घट्न सक्ने घटनाहरूको चाहिँ तत्काल घरेलु हिंसाहरू यस्तोहरू हुनसक्छ भने त्यहाँको चौकीहरूलाई पनि आज डिएसपी साहबले बोलाएर सबैलाई एक प्रकारले चाहिँ भन्नुभएको छ, तपाईँहरूले चाहिँ यसलाई कसरी अगाडि बढाउने के बढाउने भनेर निर्देशन पनि दिनुभएको छ। अर्को हामीले चन्दा असुलीहरूको त्यस्तो केही भयो भने तत्कालै भनेका पनि छौँ। स्थानीय तहको वडा अध्यक्षहरूसँग बस्दा पनि हामीले जस्तो मोदीमा बस्दा पनि भन्यौँ र यहाँ पनि पुष्पामा पनि हामीले बस्ने छलफलको क्रममा उहाँहरूसँग भनेका छौँ, त्यस्तो चन्दाहरूको अन्य नागरिकहरूले पनि त्यस्तो थाहा भयो भने तत्कालै कक्षा भनेर गऱ्यौँ र ड्राइभरलाई पनि यो 77 जिल्लामा हिजोको दिनमा भएको थियो। सुरक्षाको हिसाबले गर्दा सवारी चालकहरूलाई सम्मान गरेर गन्तव्य स्थलसम्म पुर्याउने, त्यो भनेको चाडपर्व भोलि सुरक्षित यात्रा चाहिँ हामीले गरौँ र सडक सभ्यताको चाहिँ एउटा सुरुवात गरौँ भन्ने तरिकाले सबै जिल्लाहरूमा।
र आज र भोलि पनि कन्टिन्यू छ, जस्तै आज लुम्खुमा हुवासमा गरेको छ डिमुवामा।
त्यही त, त्यही। अनि उतापट्टि जुन हामीले हुवासमा पनि यो कार्यक्रम चाहिँ जुन जुन हामीले यहाँ गरेका छौँ त्यो हुवासमा पनि इलाका प्रहरी कार्यालय र इलाका प्रशासन भएको हुनाले त्यही अनुसार चलाउने भन्ने तरिकाले हामीले त्यहाँ पनि निर्देशन गरेका छौँ। र यो सुरक्षा कार्ययोजनामा जति पनि भनेका कुराहरू उहाँहरूलाई पनि हामीले निर्देशन दिएर पठाएका छौँ। मन्त्रालयले दिएका विषयवस्तुहरूमा जस्तो अब हामीले गस्तीहरूका कामहरू बढाएका छौँ यहीँबाट पनि गरेर मन्त्रालयले पनि त्यही प्रकारको हामीलाई निर्देशन दिएको छ। र अर्को चाहिँ हामी सुरक्षा निकायका प्रमुखहरू चाहिँ यो चाडपर्वमा बिदामा नबस्ने भन्ने नै छ र त्यही अनुसार हामीले चाहिँ आफ्नो सेड्युलहरू पनि मिलाएर अगाडि बढाइरहेका हुन्छौँ। यिनै विषयहरूलाई चाहिँ लिएर चाहिँ अब सर्वसाधारणलाई चाहिँ चोरीको घटना घट्यो, केही गरेको छैन, अब हाम्रो दसैँ आइसक्यो, ल है सुरक्षाले के गरेछ भन्ने फिल नहोस्, हामी यहाँहरूसँगै छौँ।
र सुरक्षा व्यवस्था हामीले राम्रो बनाएका छौँ र ठाउँ ठाउँमा हाम्रो सुरक्षामा रहनुभएका साथीहरूलाई त्यही अनुसारको निर्देशन दिएका छौँ भन्ने सानो एउटा चाहिँ बसेर त्यही अनुसारको सूचना सम्प्रेषण गरौँ भन्ने हिसाबले चाहिँ यहाँहरूलाई बोलाएको हो। त्यस्तो केही भए साथीहरूले सोध्न सक्नुहुन्छ। नेतृत्व लिनु है भनेर हामीले साउनमै, सम्भवतः साउनमा नै पास गरेको हामीले भदौमा, साउनमा 1-2 दिन साथीहरू जानुभयो, भदौमा पनि 1-2 दिन हामीहरू गयौँ। र अहिलेको यो चाहिँ हाम्रो जुन सहायक सरले नेतृत्व गर्नुभएको चाहिँ चाडपर्व लक्षित नै हो र चाडपर्व लक्षितपछि पनि नजाने भन्ने चाहिँ छैन क्या, त्यसमा कार्ययोजनामा जाने भन्ने छ। त्यति बेलाको नेतृत्व चाहिँ फेरि स्थानीय तहले गर्ने भन्ने हो क्या। हाम्रो चाहिँ स्थानीय तहले सदाबार नेतृत्व गर्नु पर्यो र स्थानीय तहले हामीलाई बोलायो भने हामी ब्याकअपमा उहाँहरूलाई सधैँ सहयोग गर्ने, नजाने भने होइन। उहाँहरूले गरेको नेतृत्वमा पनि जिल्ला प्रहरीबाट, जिल्ला प्रशासनबाट एक एकजना साथी जाने भनेर जस्तो हाम्रो यहाँ ध्रुवजीलाई चाहिँ हाम्रो त्यसमा तोकिसकेका छौँ हामीले, एउटा समिति पनि गठन भएको छ। र त्यो नभएकोमा तत्कालै कारवाही गर्ने अधिकार पनि अहिले स्थानीय तहलाई दिएको छ क्या। तपाईँले यो यो मापदण्ड पुरा गर्नुपर्ने, यो गर्नु भएन, यति दिनभित्र गर्नु भएन नि मैले यो कारवाही गर्नेछु भनेर लेखेर पत्र दिन सक्ने अधिकार उसलाई दिएको छ। हामीले चाहिँ उपभोक्ता हित संरक्षणमा चाहिँ के छ भनेर अनुगमन गर्ने मात्रै हो। नेपाल सरकारको कानुन त्यही अनुसार छ। र अहिले दुर्गा सरले सोध्नु भएको कुरालाई चाहिँ हामीले यसपालि चाहिँ कस्तो गरेका छौँ त भन्दा मैले डिएसपी साहबलाई प्रत्येक दिन भन्ने गरेको थिएँ होइन, साथीहरूलाई फलान फलानु एरिया भनेर हामीले पहिचान गरेका छौँ, जुन यहाँ हामी भन्दैनौँ, कुन एरिया त यहाँ भन्दैनौँ, त्यो एरियामा चाहिँ हामीले सादा पोसाकमा र केही हाम्रो साथीहरूलाई चाहिँ पठाइरहेका छौँ। र त्यो भइसकेपछि हामीले किन भनेका छौँ भन्दा हामीलाई समाउनलाई इच्छा भएको होइन कि सकभर उहाँहरूले नखेल्दै हुन्छ भन्ने कुरा हो। हामीले चाहिँ कता खेल्छन् र च्याप्प समाउनलाई थाहै नदिकन ल्याउला भन्ने हाम्रो अभिप्राय होइन। मैले अस्ति नै पनि जिल्ला प्रहरीमा हाम्रो कार्यक्रम हुँदा पनि भने, मैले धादिङको कार्यक्रममा पनि भने र मैले 3-4 ठाउँमा भनिसकेँ, सकभर तपाईँहरू खेल्दै नखेल्नुहोस्, तपाईँहरूलाई कारवाहीमा ल्याउने, हामीलाई जरिवाना तिराउने, राज्यलाई पैसा हुन्छ भन्नुभन्दा पनि एउटा चाहिँ सभ्य मर्यादित समाज निर्माण गर्ने हो। त्यही भएको कारणले तपाईँहरूले नखेल्नुहोला, तपाईँहरू खेल्नुभयो भने हामीले समाउँछौँ, तपाईँहरूलाई यसपालिको दसैँ प्रहरी हिरासतमा बिताउनु पर्ने अवस्था हुनसक्छ, त्यही भएर तपाईँहरू यो नगर्नुहोला भनेको छौँ। त्यो भएर पनि हो कि अस्ति हामीले सुरुमै एउटा केस चाहिँ पर्यो, त्यो परिसकेपछि त्यसले केही म्यासेज पनि दियो होला, समाउँछ र हामीले भन्ने कुरामा प्रत्येक ठाउँमा भनेको भएर अब समाउँछ भन्ने सोचले पनि होला हाम्रो अहिले पछिल्लो समय हामीले त्यही अनुसार गर्दा पनि त्यस्ता सूचनाहरू नआएको हुनाले हामीले ल्याएको छैन। र अर्को कस्तो छ त भन्दा कानुन फेरिसकेको छ, हामीले कानुनसँग अध्यावधिक हुनु पनि अति आवश्यक छ। 2075 भदौसँगै आइसकेको हाम्रो देवानी संहिता र फौजदारी संहिताले स्पष्ट रूपमा कानुनको जरिवाना कति गर्ने के गर्ने भन्ने छ। पहिला हामीले 3 वर्ष लाग्दा जम्मा 9,000 हुन्थ्यो भने अहिले तपाईँले 1 महिनाको मात्रै कैद भनियो भने त्यहाँ 9,000 हुन्छ, जरिवाना बढेको छ। अनि हामीले त्यो 75 भन्दा अगाडि 1,000 जरिवाना धरौटी राख्थ्यो, 2,000 धरौटी राख्थ्यो, त्यति बेला जरिवानै कम थियो त अनि धरौटी कसरी बढिराख्थ्यो त, राख्नै पाउँदैन थियो। अहिले हाम्रो चाहिँ कारवाहीको जुन दण्ड सजाय छ त्यो चाहिँ बढेको छ। त्यसले गर्दाखेरि हामीले अहिले 3 महिना कैद पहिलो सुरुलाई 30,000 जरिवाना वा 3 महिना कैद वा दुवै भनेको छ क्या, दुवै गर्न सक्ने भन्ने बित्तिकै किन त भन्दा 3 महिना भन्ने बित्तिकै त 27,000 त त्यसै गइगयो, 9,000को दरले पनि दिनकै गर्ने हो भने पनि 27,000। पहिला कहाँ 3 वर्षको 9,000 हुन्थ्यो भने अहिले 3 महिनाको 27,000 हुने अवस्था भइसक्यो। त्यही भएर हामी कानुनमा पनि अपडेट हुनुपर्ने अवस्था चाहिँ छ। अस्तिकोमा धेरै भयो भन्ने गणेश सरको हिसाबलाई मैले त्यति बेला पनि गणेश सरलाई भनेको थिएँ, अझ मैले कम गरेँ भन्ने कुरा छ। मैले 3-4 ठाउँमा सोधेँ कि मैले मभन्दा अलिकति अग्रज सहसचिव सिडिओहरूलाई सोधेँ र मैले पनि त्यस्तै जिल्लामा बसेर काम गरेर आउँदा कति राख्नुहुन्थ्यो भन्दा डबल गरिदिन्थ्यो उहाँहरूले त, तपाईँले कति गर्नुभयो भन्नु, 30,000को 60,000सम्म धरौटीमा राख्नु भएको छ उहाँहरूले भने मैले चाहिँ 35,000 किन राखेँ भने जरिवाना भोलि उहाँहरूलाई गर्दा 30,000 त मैले कम्ती अनि कारवाही त गर्नु पऱ्यो नि। अनि पछि फेरि चिठी लेखेर जिल्ला प्रहरी कार्यालयलाई जरिवाना उठाइदेऊ भन्ने अवस्था चाहिँ राज्यकोमा नहुने अवस्थाले गर्दा 2-3 हजार तलमाथि राखेर हामीले चाहिँ धरौटी राख्नै पर्छ। र पहिलो कुरो त्यो पनि हो, 2-3 हजार तल पनि राख्न सकिन्थ्यो होला, तर यो एउटा सिम्बोलिक पनि हो। र 30,000 राख्नेमा मैले 35,000 र हेरेर केस हेरेर र 3जनालाई 2जनालाई चाहिँ 15-15 हजार उहाँहरूको कसुरको आधारमा चाहिँ 15-15 हजार हामीले धरौटीमा छोडेका छौँ। र दुइटै कारवाही चाहिँ गर्न सक्ने, तिनटै कारवाही गर्न सक्ने अवस्था चाहिँ कानुनले स्पष्ट पारेको छ। 30,000 वा कैद 3 महिना कैद वा दुवै भनेको छ। त्यही अनुसारको उहाँहरूको फैसला के गर्ने भन्ने कुरो त छँदैछ। न्यायको अहिले हामीले यो गर्छौँ भन्ने कुरो हुँदैन, यो बिचमा अनुसन्धान हुन्छ के हुन्छ, विभिन्न प्रमाणहरू आउला, इभिडेन्सको आधारमा हामीले निर्णय गर्ने हो। र जुवा तासलाई चाहिँ यो टाइम पास गर्न खेले भन्ने कुरो भन्दा पनि त्यसलाई खेल्नै हुन्न भन्ने खाले मान्यता चाहिँ कानुन कार्यान्वयन गर्ने निकायले लिनुपर्छ र त्यो हामीले लिएका छौँ र त्यसमा साथीहरूको सकारात्मक सहयोग रहन्छ भन्ने हामीले विश्वास पनि दिएका छौँ है।
जुन एउटा मानसिक समस्या भएको मान्छे एकजना यो बनाउको मान्छे रहेछन्, अनि पटक पटक चाहिँ अलिक पछिल्लो समयमा अलिक बढी एग्रेसिभ रूपमा महिलाहरूमाथि पनि पत्र व्यवहार गरिदिने, हामी कारवाही गरिदिने स्थिति हुने, त्यो हिसाबले हामीले दुईचोटिसम्म पक्राउ गरेर लग्यौँ।
यहाँबाट हो होला, किन कालो आएको?
लगिसकेपछि भित्र राख्न पनि समय बुझायौँ। फेरि हिजो बेलुका पनि मैले के गरेँ भने मैले फेरि लगेको छ, अहिले हिरासतमै छ ऊ। मैले डक्टर साहबसँग कुरा गरेँ, के अरे हाम्रो हस्पिटल डक्टर साहबसँग, हजुर विष्णु सरसँग, विष्णु भण्डारी सर डक्टर साहबसँग कुरा गरेँ। अनि कुरा गरेपछि अहिले त्यसलाई चेकअप गराएर अहिले पोखरा रिफर, मैले काठमाडौँ भनेको थिएँ, मैले त पाटन हस्पिटल पठाउँ भनेको, उहाँले चाहिँ पोखरामा पनि रहेछ हस्पिटल एउटा मानसिक, त्यहाँ पठाउँ भनेर रिफर गर्नुभएको छ। नगरपालिकासँग पनि कुरा गरेको छु, हामी अलिकति खर्च जुटाइदिनुहोस्, लाने ल्याउने खर्च चाहिँ बरु हाम्रो प्रहरीले सपोर्ट गर्छ। उहाँको आफन्त पनि आउनु भएको छ, दाजु आउनु भएको छ, उहाँ लगेर बिजी मेन्टल हस्पिटल भन्ने छ पोखरामा, त्यहाँ रिफर गर्नुभएको छ। तिनवटा हस्पिटल, पश्चिमाञ्चल अस्पताल, जिएमसी अथवा त्यो तिनवटामा जहाँ लगे पनि हुन्छ भनेर लेखिदिनु भएको छ। अहिले मैले त्यहाँ त्यो मिटिङ सकेपछि एकचोटि हरिप्रसाद सरसँग हिजो कुरा गरेको छु, फेरि कुरा फर्केपछि सरहरू सशस्त्र प्रहरी पनि ती ठाउँहरूमा दुर्गम ठाउँहरू पनि गएर उतै बास बसेर गस्ती गरेर पनि आएको छ। बिचमा अलिकति बढी रुमर फैलाइदिएछ, जस्तै महिलाको भेषमा आएका छन् कि चोरी गरेका छन् भने त्यो कपडाको पोको धेरै बोकेर आएको छ, माथिबाट महिलाको भेषमा आएको छ भने अनि हामीले चाहिँ धाइरिङ, माथिल्लो धाइरिङ पठायौँ। राति पठाएको एकजना महिला हुनुहुँदैछ, बिचरा उहाँ पनि मानसिक असन्तुलन भएको हुनुहुँदैछ। त्यही महिलालाई चाहिँ महिलाको भेषमा चोर हिँडेको छ भनेर लगाइदिए होइन। यस्ता कुराहरू अलिकति बढी अफवाह फैलिएको छ। चोरी चाहिँ गाउँमा भयो, त्यो लोप्रे भन्ने ठाउँमा चोरी भयो, दोदुमा पनि भयो, लोप्रे भन्ने ठाउँमा। त्यसपछि हामीले अलिकति ग्रामीण गस्तीलाई अलिकति बढी चाहिँ गरेका छौँ। अहिले पछिल्लो समय प्रहरी फ्रिक्वेन्टली गइसकेपछि सशस्त्र प्रहरीहरू पनि फ्रिक्वेन्टली त्यो ठाउँहरूमा गस्ती पेट्रोलिङ गरेपछि अहिले त्यो समस्या चाहिँ अलिक कम भएको छ।